हामी मान्ने आउँदा पनि वास्ता नगर्ने छिर्दाखेरि म त विशिष्ट श्रेणी पनि हो नि त, कर्मचारी सुधारमा विशिष्ट श्रेणी कर्मचारी हो कि। तपाईँहरू बस्नुहोस्, 60 माथि जाने, म त विशिष्ट श्रेणीको। तपाईँ म गएपछि निस्किनु पर्दैन, म यो जिल्लाको मान्ने होइन, तपाईँ व्यवस्था गर्ने। म ओखलढुङ्गामा सिडिओलाई उ गर्छु, तपाईँले म आउँदैछु भने निस्किनुपर्छ।
यो लेटर बनाउँदैछु सर।
तपाईँलाई मैले एकचोटि झन् सर बाहिर आउनु भन्दै त मैले रिक्वेस्ट गरिसकेँ। तपाईँले आफ्नै नाममा स्वतः हुनुहुन्छ यार।
तपाईँ कर्मचारी हो, म रिटायर्ड विशिष्ट श्रेणी कर्मचारी हो, म मान्य नभए पनि तपाईँले त्यसरी गर्ने। एउटा जिल्लाको एउटा मान्य आउँदाखेरि।
हेर्नुभयो,
सुने मैले आज बिहान सुनेको थिएँ।
तपाईँलाई कस्तो लाग्यो?
जनप्रतिनिधि होइन, जनप्रतिनिधि जनताको सेवक झुकेकै राम्रो, मलाई त्यस्तो लाग्छ। फेरि एउटा गुरुवर्ग हो नि, गुरुवर्गलाई त हामी सम्मान गर्छौँ होइन, हामी आफ्नो आदर्श मान्छौँ नि गुरुहरूलाई होइन। अब आउनु भएन उहाँ, आफै गइदिएको भए पनि हुन्थ्यो कि होइन। उहाँ आउनु भएन गेटमा, त्यो त एउटा के देखियो भन्दाखेरि मै हो, म बाहेक यो जिल्लामा चाहिँ नि कोही पनि छैन है। मैले जिल्लाको हकमा मैले बोलिरहेको छु, मै हो, म बाहेक यो जिल्लामा कोही पनि छैन। मलाई पुज्नुपर्छ, मैले भनेको मान्नुपर्छ, मलाई देख्ने बित्तिकै दौडेर आउनुपर्छ। म जुन ठाउँमा जान्छु त्यो ठाउँमा म पुग्नुभन्दा अगाडि नै तपाईँहरू फुलमाला लिएर उभिनुपर्छ भन्ने जस्तो त्यस्तो चाहिँ नि सङ्केत हो कि जस्तो चाहिँ नि मलाई लाग्यो। मलाई सुन्दा पनि अब हुन त विश्वसाब चाहिँ नि अब के अरे प्रहरीको पृष्ठभूमि अहिले त उहाँ चाहिँ नि जनसेवक हो, प्रतिनिधि हो नि। उहाँले पटक पटक म माननीय, म माननीय भनेर त्यो माननीयको चाहिँ नि यो पद भनेको हेरे योभन्दा ठुलो यहाँ कोही पनि छैन भनेर किन भन्नुभयो, मलाई पनि अचम्म लाग्यो। उहाँ त त्यस्तो मलाई के अरे बानी बेहोरा त्यस्तो चाहिँ नि उहाँको चाहिँ नि सोच होला जस्तो मलाई चाहिँ लागेको थिएन। हेर्नुहोस् उहाँ किन भन्नुभयो, अब उहाँलाई नै थाहा होला।
उनले
अब त्यो उहाँहरूको बिचमा केही थियो कि होइन, बिचमा नि होइन कुनै अब
शत्रुता विगतको या असन्तुष्टिका कुनै कारणहरू?
विगत असन्तुष्टिका कारणहरू केही थियो कि, नभए उहाँ गएर गेटमा उभिरहेको बेलामा गुरु चाहिँ नि त्यो हेडमास्टर होइन, उहाँ प्रधानाध्यापक नगएकै कारणले, भेट्न नआएकै कारणले गर्दा होइन त्यसरी चाहिँ नि उहाँलाई अगाडि राखेर होइन भन्नुपर्ने नभनिदिएको भए चाहिँ नि हुन्थ्यो, राम्रो हुन्थ्यो। अहिले त्यही कुरा चाहिँ ट्रोल भएको छ हेर्नुहोस् एकदमै।
अब उहाँले के भन्नुभएको छ भने म नेपाल प्रहरीको पूर्व एआइजी हुँ, त्यसै पनि उच्च विशिष्ट श्रेणीको म कर्मचारी हुँ, तपाईँभन्दा धेरै माथिको हुँ त्यस बेला पनि, त्यहाँमाथि म पूर्व मात्रै हुँदा पनि तपाईँले मलाई सम्मान गर्न आउनु पर्थ्यो, त्यहाँमाथि म राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले म जननिर्वाचित सांसद माननीय हुँ, अनि तपाईँ मलाई सम्मान गर्न नआउने, कार्यालयमा बस्ने, म आएको तपाईँलाई थाहा थिएन, यो जिल्लाको सबभन्दा ठुलो म हुँ भनेर त्यो एउटा पृष्ठभूमिसहित उहाँको अभिव्यक्ति थियो।
हो हो, माननीय माननीय।
के रासपाप्रति तपाईँको असन्तुष्टि हो भन्ने सम्मको उहाँको अभिव्यक्ति थियो। अनि उहाँले शिक्षकले माफी माग्दै या गल्ती भयो भन्दै गरेको पनि त्यहाँ आवाज हुने खालका अभिव्यक्तिहरू सुनिन्थे। यसले तपाईँलाई सर हेर्दाखेरि कहीँ कतै यत्रो जननिर्वाचित प्रतिनिधिलाई ढोग्न जानु पो पर्छ कि भन्ने तरिकाले पनि सोच्न सकिन्छ भन्ने लाग्छ।
हिजो र आजकोमा चाहिँ के फरक त नि? हिजोका प्रतिनिधिहरूले पनि आफूलाई शासककै रूपमा श्रेणीमा राखे नि, त्यो वर्गमा राखे नि। हामी शासक हो, हाम्रो के अरे हामीलाई तपाईँहरूले मान्नुपर्छ, हामीले भनेको कुराहरू चाहिँ नि सुन्नुपर्छ होइन, हामीलाई फलो गर्नुपर्छ है। तपाईँहरू भनेको जनता हो, हामीभन्दा के अरे तपाईँहरूको माथि चाहिँ नि हामी हो भन्ने त्यसरी चाहिँ नि अलिकति उहाँको सोच रहेको चाहिँ नि मैले पाएँ। हेर्नुहोस्, त्यसरी नभनिदिएको भए पनि हुन्थ्यो। विगतमा म एआई के अरे म आइजी हुन नसकेको मान्छे हो, बुझ्नुभयो?
झन्डै भएको
त्यो भन्न हुँदैन। त्यो प्रहरी सेवा पनि त प्रहरीमा रहँदा पनि त प्रहरी अधिकृतले जनता को लागि त सेवकै हो नि होइन।
पोस्टमा रहँदा पनि हजुर
यसो भन्दा यो भन्न सकिन्न, एउटा पूर्व प्रहरी अधिकारीको त यस तहको घमण्ड हुन्छ भने स्वयं अधिकारी कतिसम्मको चाहिँ नि घमण्डले भरिएको होला, त्यसले कसरी नेपाली नागरिकहरूलाई समानता सम्मानको आभास गराउँदै सेवा दिँदो हो त्यहाँ आशंका। जननिर्वाचित एउटा प्रतिनिधिको त्यस तहको हरकत हुन्छ भनेदेखि साँच्चै जनतालाई उसले कति सम्मान गर्ला, गुरुलाई त गरेन भन्ने एउटा प्रश्न पनि छ।
छ छ छ छ
यद्यपि यसको जवाब नेपाली समाजले खोज्ला होइन।
खोज्ला।
यो सिन्धुलीमा एउटा घटना घट्यो, त्यहाँ एकजना दलितले अन्तर्जातीय विवाह गरेको कारण देखाई प्रशासनले नियन्त्रणमा लियो अनि नियन्त्रणमा लिँदाखेरि ऊमाथिको अपमान या आक्रमण कुटपिटको कारणले गर्दाखेरि हत्या गरियो भन्ने पीडितको अभिव्यक्ति छ भने प्रहरी प्रशासनले उसलाई आत्महत्या भनेर जो भनिरहेको छ त्यसका विरुद्ध सिन्धुलीमा व्यापक विरोध प्रदर्शन भइरहेको छ र रासपाका सांसद युवा अभियन्ता विगतका खगेन्द्र सुनारको नेतृत्वमा त्यहाँ व्यापक एउटा प्रदर्शन पनि भइरहेको छ।
हो हो हो।
र प्रहरीले एउटा दलितलाई अन्तर्जातीय विवाह गरेको न्युमा पक्राउ गरेर प्रहरीले हत्या गरेको छ। प्रहरीको कस्टडीभित्र प्रहरीले अहिले हामीले त्यो लास पनि हेऱ्यौँ, हामीले शरीरभरि चोटै चोट छ, त्यो मान्छे शरीरभरि चोट छ। आफैले आफैलाई आत्महत्या गर्दा त्यति धेरै चोट लाग्दैन। अहिले हामीले भित्र बस्यौँ, यसको घटनाको कारण के हो भनेर हामीले सोध्यौँ। घटनाको कारण उहाँहरूले स्पष्ट बताउन सक्नु भएन। एसपीको जिब्रो काँपेको छ, एसपीको हात काँपेको छ। मैले जिल्ला प्रशासनको गेटमा उभिएर भनिदिएको छु, कानुनले काम गर्छ, त्यो कानुनले काम गर्छ, गरेन भने यो एसपीलाई मैले यहाँबाट घिसारेर लिएर जान्छु। यहाँबाट भएन भने, मैले भनिदिएको छु। यहाँबाट मैले पत्रकार खुल्ला रूपमा पत्रकार सम्मेलन गरेर भनेको छु, सामान्य गाउँमा जङ्गलमा घाँस काट्ने मान्छेलाई कारवाही हुन्छ भने कस्टडीभित्र मान्छे काट्ने पुलिसलाई कारवाही हुनुपर्छ कि पर्दैन? स्पष्ट छ कुरा। यहाँबाट मैले स्पष्ट भनेको छु, एउटा दलितलाई अन्तर्जातीय बिहे गरेको न्युमा पक्राउ गरेर कस्टडीभित्र लगेर कुटेर पिटेर मारेर ल्याएर दम्पच गराएर सांसदहरू पुग्दै गर्दा अघिसम्म भिडियो देखाउँछु भन्ने, अहिले फर्केर आएर भिडियो देखाउन मिल्दैन भन्ने मैले इमान्दारितापूर्वक भनेको छु। चुपचाप चुपचाप कानुनलाई सघाउने हो कि होइन? पुलिसले अपराध गरेको छ, पुलिसले बदमासी गरेको छ। यही सार्वजनिक ठाउँमा उभिएर, जिल्ला प्रशासनको गेटमा उभिएर प्रमुख जिल्ला अधिकारीलाई तत्काल निलम्बन गरिँदैन भने, यहाँको एसपीलाई तत्काल निलम्बन गरिँदैन भने, त्यो खुरकोटको इन्सपेक्टरलाई तत्काल निलम्बन गरिँदैन भने, त्यति बेला त्यो ड्युटीमा रहेको त्यो ड्युटीको कमान्डरलाई तत्काल निलम्बन गरिँदैन भने, यिनीहरूमाथि छानबिन हुँदैन भने, आजैको मितिबाट अहिलेको मितिबाट यहाँको एसपी र सिडिओलाई निलम्बन नगर्ने बेलासम्म म जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा र म लगायत हाम्रा धेरै सांसद साथीहरू हुनुहुन्छ, दलित अधिकार कर्मी साथीहरू हुनुहुन्छ, अन्य मानव अधिकारका क्षेत्रमा काम गरेका अगुवा साथीहरू हुनुहुन्छ। म सबैलाई यहाँबाट अपिल गर्न चाहन्छु, सिन्धुलीको सिडिओमाथि कारवाही भएन भने, यहाँको प्रहरी प्रमुखमाथि कारवाही हुँदैन भने, यहाँका दलितहरूलाई मार्ने दलितका हत्याराहरूलाई कारवाही हुँदैन भने, कस्टडीभित्र हिरासतमा अनुसन्धानको लागि लिएको एउटा आरोपितलाई हत्या गर्दै गर्दा यो अपराध गरिरहेका यो अपराधीहरूलाई कारवाही हुँदैन भने यो कुरा मान्ने छैन, यो कुरा मानिँदैन। आजको मितिले भोलि बिहान उज्यालो हुँदै गर्दा मेरो यहाँबाट अनुरोध छ, म अहिले सरकार रहेको त्यो पार्टीको सांसद छु, तर मैले यहाँबाट भनेको छु, मेरो मान्छे मरिरहन्छ भने, दलितलाई मारिराखिन्छ भने मलाई मान्ने छैन, मलाई स्वीकार्य छैन यो कुरा। तत्काल यहाँबाट मैले सरकारको ध्यान आकर्षण गराएको छु, यहाँका अगुवा साथीहरूको मैले ध्यान आकर्षण गराएको छु। यो सार्वजनिक पत्रकार सम्मेलन गरेर यो सार्वजनिक रूपमा मैले यो राज्यको मैले ध्यान आकर्षण गरेको छु। जिल्ला प्रशासन कार्यालय यहाँको सिडिओलाई, जिल्ला प्रशासन कार्यालयको प्रमुखलाई, प्रहरीको प्रमुखलाई र यहाँका त्यति बेलाका ड्युटी कमान्डरहरूलाई कारवाही हुँदैन भने यो कुरा मान्ने हुँदैन। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अहिलेको मितिबाट हामी जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेटमा धरनामा छौँ। यो भाइको हत्या किन गरिएको, यसलाई पक्राउ किन गरिएको छ, यसलाई मुद्दा कसले हालेको हो, मारेको कसले हो, कस्टडीभित्र मारेको कि बाहिर मारेको, यसको सत्य तथ्य बाहिर नआउँदासम्म, त्यसमा संलग्न प्रहरी अधिकारीहरूलाई कारवाही नहुँदासम्म, त्यसमा संलग्न रहेका जो कोहीलाई पनि कानुनी कटघरामा नउभाउँदासम्म अहिलेको मितिबाट हामी हामी म लगायत यहाँ धेरै सांसद साथीहरू यहाँ हुनुहुन्छ। आजैबाट अहिल्यैबाट यो जिल्ला प्रशासन कार्यालयको गेटमा हामीले धरना सुरु गरेका छौँ। यहाँहरू सबैजनालाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो सामाजिक सञ्जालबाट हेरिरहनुभएका तपाईँहरू सबैजनालाई एउटा नाबालक, एउटा युवा, एउटा दलितको निर्ममतापूर्वक गरिएको प्रहरी कस्टडीभित्रको हत्यामा यो अपराधमा संलग्न अपराधीहरूलाई कारबाही नहुँदासम्म सबैले खबरदारी गर्नको लागि हामी हार्दिक अनुरोध गर्न
के भन्नुहुन्छ?
के भएको मलाई अचम्म लाग्यो।
चाहन्छौँ।
हेर्नुहोस्, जनप्रतिनिधिमा यो अहम यो किन? तपाईँको प्रहरी उपरीक्षक होइन एसपीलाई तपाईँले भनेको शब्द होइन, घिसारेर बाहिर ल्याउँछु। हेर्नुहोस् त, त्यो हो जनप्रतिनिधिले चाहिँ नि अभिव्यक्त गर्ने, त्यस्तो कुरो बोल्ने। हेर्नुहोस् त, घिसारेर ल्याउँछु, त्यसले अर्थ चाहिँ नि के दिन्छ ल भन्नुहोस् त। हो, नजिकबाट घटनालाई हेर्नुपर्छ। यदि झुन्डे के अरे त्यहाँ केही अन्यथा भएको रहेछ, कैफियत भएको रहेछ भने छानबिन हुन्छ। हेडक्वार्टरले मलाई लाग्छ डिआइजी साहबको अध्यक्षतामा छानबिन कमिटी बनाइसकेका छ। डिआइजी साहबको अध्यक्षताले नै निष्पक्ष भएर चाहिँ नि घटना किन भयो, कसरी त्यो व्यक्ति चाहिँ नि को मृत्यु हुन पुग्यो होइन, खोज्ला। अझ तपाईँको हस्पिटलको रिपोर्ट पनि चाहिँ नि नआएको रहेछ। मैले एसपीले बोलेको, मिडियाकर्मीसँग बोलेको सुनेको थिएँ, के अरे टोयलेटमा थुनुवा कक्षभित्रको चाहिँ नि टोयलेटमा के अरे ऊ चाहिँ नि मरेको अवस्थामा भेटियो होइन, थुनुवा मरेको मृतक अवस्थामा चाहिँ नि भेटियो। अनि कारण के हो भनेर पोस्टमार्टम भइसकेपछि त्यसको रिपोर्ट पनि आएको छैन। हेर्नुहोस्, मेडिकल रिपोर्ट आएपछि त थाहा होला नि त होइन, के कारणले मृत्यु भयो भनेर होइन। यस्ता घटनाहरू हुन्छन् होइन, ठाउँ ठाउँमा हुन्छन्। घटनामा चाहिँ नि दोषी ठहरिएकाहरूलाई सजायको, दोषी ठहरिएकाहरू सजायको भागीदार पनि हुनुपर्छ होइन, कानुनभन्दा माथि त कोही पनि होइन। तर प्रारम्भिक छानबिन पनि भइरहेको, पोस्टमार्टमको रिपोर्ट पनि नआइरहेको होइन, प्रहरीले छानबिन गरिरहेको अवस्थामा एसपीलाई घिसार्छु, यसले के भन्न खोज्यो, के सन्देश हो यो? म त छक्क परेँ हिजो त्यो सुन्ने बित्तिकै छक्क परेँ। हेर्नुहोस्,
एउटा बालवाला एसपीलाई अर्का सांसदले घिसार्छु भन्दाखेरि चुप लाएर बस्नुपर्ने अवस्था, एउटा रिटायर एआइजी गएर म एआइजी हुँ मलाई ढोग्न आइनस् भनेर शिक्षकलाई धम्काएको अवस्था, यो अलिकति कता कता के हो यो?
अचम्म छ, के हो यो, के हो यो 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 चाहिँ नि हेर्नुहोस्, यसले राष्ट्रिय स्वतन्त्र पार्टी होइन प्रतिको जनताको जुन विश्वास छ नि, विश्वास छ, भरोसा छ होइन, यसलाई चाहिँ नि कता कता चाहिँ नि अलिकति होइन जनतामा चाहिँ नि नराम्रो यो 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 दुईटा घटनाले पनि सन्देश चाहिँ नि नराम्रो चाहिँ नि गइरहेको छ। हेर्नुहोस्, अहिलेको आजको मितिसम्म पनि तपाईँहरू चाहिँ हेर्नुहोस् न, सोसियल मिडिया हेर्नुहोस् होइन।
सर यसरी पनि सोच्न सकिन्न, राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमत प्राप्त दल हो, उसैको नेतृत्वमा सरकार छ, सबै सरकारहरू के अरे सबै मन्त्रीहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै छन्। तथापि आफ्नै प्रधानमन्त्री, आफ्नै गृहमन्त्री या समग्र सरकारै आफ्नो भएको पार्टीको एकजना सांसद प्रहरीबाट न्यायोचित व्यवहार भएन या प्रहरीप्रति ऊ आशंका गर्दै धरना बस्नुपर्ने अवस्था आउनुको पछाडि कहीँ कतै प्रहरी र समाज या प्रहरीकै काम गर्ने तौर तरिकामा पनि पुनर्विचार गर्नुपर्ने अवस्था पो हो कि भन्ने कुरालाई चाहिँ सङ्केत गर्दैन?
हो हो, तपाईँ जिल्ला प्रहरी कार्यालयको प्रमुख सिन्धुलीमा होइन यो भएको, उहाँ सम्पूर्ण होइन नि, उहाँमाथि अनुगमन गर्ने निकाय पनि छ।
हजुर,
उहाँको इमिडिएट बोस भनेको तपाईँको प्रदेशको डिआइजी साहब हो, इमिडिएट बोस।
डिआइजी साहब पनि विवादमा हुनुहुन्छ अहिले, घुमुवा परिचालन गरेर उठो के अरे पैसा असुल धन्दा चलाएको भन्ने।
उहाँ होइन विवादमा। अब मलाई त्यो बारेमा त अब मैले यो तराईमा यस्तो कुराहरू चाहिँ नि हुन्छ, हेर्नु धेरै हुन्छ है। एसपी अहिले मधेसको चाहिँ नि डिआइजी साहब,
पहिले पहिले यज्ञ विनोद हुँदा पनि त्यही चर्चा चलाएको थियो।
मधेसको डिआइजी साहब अहिले जुन के अरे आलोचनाको पात्र बनाइएको छ होइन, उहाँ चाहिँ नि प्रत्यक्ष रूपले मेरो कमान्डमा बसेको हो।
ए
म सुर्खेतको त्यो बेलाको क्षेत्रीय प्रहरी प्रमुख हुँदा उहाँ चाहिँ नि रुकुमको डिएसपी हो है।
ए हजुर,
एक वर्ष मेरो कमान्डमा बस्नुभयो, मैले चाहिँ नि उहाँको बारेमा नराम्रो सुनिनँ केही पनि है। एक वर्ष भनेको त ठुलो हो नि। अब अहिलेको इस्यु के हो त्यो थाहा छैन, छानबिन हुँदै होला।
अहिलेको मधेस प्रहरी प्रमुख गोविन्द थपलिया,
गोविन्द थपलिया म डिआइजी भएर सुर्खेत कमान्ड गर्दा उहाँ चाहिँ रुकुमको डिएसपी हुनुहुन्थ्यो, मेरै प्रत्यक्ष कमान्डमा हुनुहुन्थ्यो उहाँ, एक वर्ष हुनुहुन्थ्यो, सँगै काम गरेँ। मलाई त त्यो बेला त्यस्तो मैले त गुनासोहरू केही पनि सुनिनँ। अब अहिले मधेसको कुरा के हो होइन, त्यो त छानबिनको क्रममा छ होइन,
तपाईँ जागिरका दौरान कहीँ कतै प्रश्न उठ्यो त तपाईँको कमान्डमा रहँदा उहाँमाथि?
उठेन। मैले भने नि तपाईँलाई रुकुममा प्रत्यक्ष रूपले एक वर्ष मेरो कमान्डमा बस्नुभयो उहाँ, थिएन त्यस्तो केही पनि थिएन। अब अहिले तराईको इस्यु के हो होइन, मिडियामा त आएको मैले पनि सुने, त्यसमा सत्यता के हो कसो छानबिन भइरहेकै होला। जहाँसम्म मैले भन्न खोजेको सिन्धुलीको एसपी साहब सम्पूर्ण होइन नि, उसको इमिडिएट चाहिँ नि बोस भनेको डिआइजी छ, हेडक्वार्टरले हेरिरहेछ त्यो घटना होइन। फेरि अर्को कुरो सुमोजी, उहाँहरूकै जुन सांसदले घिसार्छु भन्नुभयो नि, उहाँकै सांसद उहाँकै चाहिँ नि सरकार छ फेरि अहिले, अनि प्रहरी गम्भीर चाहिँ नि हुन्न होला, कारवाही हुन्छ ठिक छ, कसैको गल्ती छ भने
अनि आफ्नै सरकार हुँदा पनि त्यही सरकारका सदस्यहरू भनौँ या पार्टीका नेताहरू, सांसदहरू प्रहरीप्रति आशंका गर्छन् भने जसको सरकार छैन उनीहरूले त प्रहरीलाई अपराधी, भ्रष्ट, तस्कर या नियोजित रूपमै हत्या गरो, यसले सुशासन होइन कुशासन मात्रै सञ्चालन गरिरहेको छ किन नभन्ला जो विरोधीहरू छन् उनीहरूले?
मा त सरकारको हो भन्छन्, किन नभन्नु, भन्छन्
आफ्नै सत्ताकै सांसदहरूले त्यसो भन्छन् भने त्यहाँ प्रहरीमाथि मात्रै प्रश्न छ कि नेपाली समाज या प्रतिनिधिमाथि मात्रै प्रश्न छ
हो। त्यही त उहाँ प्रतिनिधिमाथि हो नि, प्रतिनिधिहरूले हो के जनतालाई। जस्तो टिकापुरको घटना भन्दा केही दिन अगाडि सांसदहरू गएर कस्ता उत्तेजक चाहिँ नि भाषण दियो, यहाँलाई थाहा होला नि, उत्तेजक भाषण चाहिँ दिए। हेर्नुहोस्, जनप्रतिनिधि भनेपछि जनप्रतिनिधिले भन्ने बित्तिकै जनताहरू चाहिँ नि सडकमा पनि आउँछन् के होइन। नेताहरू भन्ने बित्तिकै नेताको एक आह्वानले के अरे जनताहरू एकत्रित हुन्छन् होइन, जे पनि गर्न सक्छन्। उहाँहरू जानुभयो एकदम ठिक हो, राम्रो हो, जानुपर्छ होइन। दबाब के भएको हो, अनुसन्धान प्रहरी के भएर त्यस्तो घटना भएको हो भनेर जानकारी लिन सक्नुहुन्छ, अधिकार हो उहाँहरूको।
कि प्रहरीको कमजोरी नै थियो कि?
तर एउटा जिल्ला प्रहरी कार्यालयको प्रमुखलाई घिसार्छु भन्ने के सन्देश जान्छ के भन्नुहोस् त? यो त यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई गम्भीरताका साथ लिनुपर्छ। हेर्नुहोस्, यसलाई नि होइन, गम्भीरताका साथ लिनुपर्छ। उहाँहरूकै सरकार छ होइन, के भइरहेको छ भनेर अहिले त भन्नुहोस् न, प्रधानमन्त्रीज्यूले नै चाहिँ नि के अरे गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएको छैन, उहाँले पनि यो घटनालाई गम्भीरताका साथ पक्कै पनि लिनुभयो होला। आइजी साहबले पनि त्यो घटनाको बारेमा मलाई लाग्छ है त्यस्तो यो हजुर भनेर उहाँलाई अहिलेसम्मको अनुसन्धानको प्रगतिको बारेमा जानकारी पनि दिनुभयो होला। राष्ट्रिय महत्त्वका घटनाहरूमा, विषयहरूमा गृहमन्त्रीले चाहिँ नि के अरे गृहमन्त्रीलाई आइजी साहबले चाहिँ नि के अरे रिपोर्टिङ गर्नुपर्ने हुन्छ कहिलेकाहीँ आवश्यकता अनुसार।
सर, यो सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने सन्दर्भमा डाक्टर बाबुराम भट्टराई सरकारले थालनी गर्दाखेरि माओवादी अब कम्युनिस्ट रहेन, कम्युनिस्ट विरोधी गरिब विरोधी अभियान सञ्चालन गर्यो भनेर ऊ पछाडि सर्यो। बनाएको वैकल्पिक बासमा पनि सुकुम्बासीहरू जान मानेनन् र त्यो कार्य कसैले पनि पुरा गर्न सकेन। न सुकुम्बासी हटाउन सक्यो, न सही सुकुम्बासीलाई लगेर सरकारले बनाएको त्यो एक दशक अगाडि बनाएको त्यो भवनहरूमा, पक्की घरहरूमा त्यहाँ राख्न सक्यो, व्यवस्थित छ।
पक्की घरै हो त्यो होइन? हो,
तर बालेन्द्र शाह कता न कताबाट आए, उनले त सहजै सुकुम्बासीहरूलाई स्थानान्तरण गरिदिए। बाबुरामले गर्दा गैर कम्युनिस्ट भइदिने, यता उनले गर्दाखेरि बालेन्द्र शाहले गर्दाखेरि सबैको हाई हाई स्वीकार्य हुने, यसो के जादु चल्यो?
एउटा दुईटा कुरा जस्तो लाग्छ मलाई। अब यसमा फ्याक्टरहरू धेरै होला तर मलाई दुईटा कुरा। एउटा कुरा त बालेन सरकारले सत्ता सम्हालेदेखि नै, बालेन शाहजी प्रधानमन्त्री भएदेखि नै, सत्ता सम्हालेदेखि नै उहाँले सुशासनको क्षेत्रमा काम गर्न थाल्नुभयो होइन। उहाँले बस्तीलाई म व्यवस्थित गर्छु हैन, न्याय दिन्छु भनेर पटक पटक चाहिँ नि कबुल पनि गर्नुभएको छ। त्यसले गर्दा यो सरकारमाथि सुकुम्बासीले विश्वास गरेको हुन सक्छ, एउटा कुरो यो हैन। अर्को कुरो उहाँले व्यवस्थित नगर्दासम्म म चाहिँ नि होटलमा राख्ने हो कि पार्टी प्यालेसहरूमा राख्ने हो कि सुरक्षित तवरसँग हैन म व्यवस्थापन गर्छु भन्ने कुरा उहाँले चाहिँ नि कमिटमेन्ट हैन, अहिलेको सरकारले कमिटमेन्ट गरे भएर सुकुम्बासीहरूले पनि आश्वस्त भए। हिजो राति नै धेरै अधिकांशले त्यो ठाउँ चाहिँ नि छोडिसकेका थिए। कसैले आफ्नै मोटर लिएर आएर सामान लगे, कसैको चाहिँ नि सरकारले नै सहयोग चाहिँ नि गर्यो। यो विश्वास सुकुम्बासीहरूमा चाहिँ नि जागृत भयो जस्तो लाग्छ, पहिलो कुरो। दोस्रो कुरो, अहिले चाहिँ नि अब सरकार त छैन, हिजोका दिनको गठबन्धन सरकार त छैन हो। गठबन्धनको सरकार भइदिएको भए के अरे छोपेर
भगवान सरकारभित्रकै एउटाले बचाउन खोज्थ्यो।
बचाउँथ्यो हैन, ढुङ्गा मुढा चाहिँ नि गर्थे। हाम्रो सरकार छ है, हामीलाई हेर्ने चाहिँ नि सरकार छ, त्यसले गर्दा छोड्न हुन्न है। हेर्नुहोस् त, एकजना व्यक्ति जुन अध्यक्ष गिरफ्तार भए त्यो त कुनै पार्टीको रहेछ नि त, सुकुम्बासी रहेछन्, 16 कोठाको 3 तल्ला 4 तल्लाको घर रहेछ, सुकुम्बासी घरै देखाएको थियो हिजो सोसियल मिडियामा हेरेको थिएँ मैले। हेर्नुहोस्, उहाँ त कुनै पार्टीको रहेछ त अध्यक्ष, के सुकुम्बासी अर्को सङ्घर्ष समिति हो कि के को। हेर्नुहोस्, आखिर पार्टी अब कुनै पनि हालतमा अहिलेको सरकारबाट हामी बच्न सक्दैनौँ, किनभने अहिले चाहिँ नि हामीलाई ओत दिने, हामीलाई सुरक्षा दिने, हामीलाई चाहिँ नि के अरे नछोड है भनेर होइन ऊ गर्ने चाहिँ पार्टी नै छैन अहिले कुनै पनि, नयाँ आछ। त्यो कारणले गर्दा पनि सुकुम्बासीहरूले चाहिँ नि विरोध गर्ने ऊ चाहिँ नि गर्न सकेनन् जस्तो लाग्छ मलाई।
अनि युद्ध लडेर आएका प्रचण्ड बाबुराम हायल कायल भएको अभियान बालेन्द्र शाहले यति सजिलै गर्नुको कारण शक्ति प्रयोग नगरिकन, प्रतिरोध नभइकन यति मात्रै कारण हो।
लेनदेन नै केही छैन उहाँहरूलाई, लेनदेनै छैन उहाँ होइन सुकुम्बासीहरूसँग नि। उहाँहरूले त सुकुम्बासीहरूलाई त संरक्षण दिएर राखे, भोट ब्याङ्क बनाइदिए। हेर्नुहोस् त, भोट ब्याङ्क उहाँहरूको पालामा पनि उचित व्यवस्थापन गरिदिएको भए त उहाँहरूको पनि जय जयकार चाहिँ हुन्थ्यो होला नि त।
खोजेको त सरकारले भवनै बनायो, वैकल्पिक ऊ पनि दियो, कोष पनि दियो, 7-8 लाख कति रुपियाँ दिने भन्ने सम्मको पनि विकल्प दियो।
भवनै बनायो, त्यो त अध्ययन सम्भाव्य हुनु पर्यो नि त, सम्भाव्य। अनि किन गएनन् त त्यहाँ? त्यहाँ गएनन् किन?
सकेन, कसैले सकेनन्।
अनि किन कारण के? किन सुकुम्बासीहरूलाई त्यत्रो पक्की घर बनाउँदा पनि नजानुपर्ने कारण के त? सरकारले कारण चाहिँ नि खोज्न पर्थेन हिजोका दिनमा?
हामी जहाँ बस्यौँ बस्यौँ, दशकौँदेखि बस्यौँ, हामी सर्दैनौँ।
अब त्यो ठाउँमा जान्छन् कोही? त्यो ठाउँको भोलि यहाँ चाहिँ नि रेड बुक चाहिँ नि पायो भने यहाँको मूल्य र त्यहाँको मूल्य त आकाश जमिन होइन भने अनि कहाँ जान्छन्? तपाईँको काठमाडौँको मुटुमा बस्न पाएपछि को जान्छ? हेर्नुहोस्, यो
तर त्यहाँ बनी बनाऊ पक्का घर हो नि त, व्यवस्थित हो नि त त्यहाँ जाँदा।
हो व्यवस्थित हो त, किन गएन? त्यो कारणको खोजी भयो हिजो।
फेरि सर त्यहाँ के रहेछ भने सुकुम्बासीमा वास्तविक सुकुम्बासीहरू पनि छन्, तिनीहरू सानो क्षेत्रफलमा त्यो पनि अरूबाट किनेर बसेको अवस्था। केही त्यस्ता छन् सुकुम्बासीहरू छन्, उनीहरूले ठुलो क्षेत्रफल ओगटेर त्यहाँ उद्योग के अरे व्यवसाय मजाले सञ्चालन गरेको अवस्था। अनि केही त्यस्ता पनि घडेरीहरू रहेछन् त्यहाँ, गिरोहहरूले 4-5वटा घडेरी चाहिँ ओगटेर त्यहाँ आफ्नो व्यवसाय पनि चलाएको, भाडामा पनि लगाएको, त्यहाँबाट चाहिँ असुली धन्दा चलाइरहेको त्यो अवस्था पनि रहेछ।
हो हो एकदम हो हो। अहिले हेर्नुहोस् न, टाउको उठाउन पनि पाएनन्। त्यहाँ जेन्युन सुकुम्बासी पनि छन् नि त, वास्तविक सुकुम्बासी छ नि, लगत छ स्थानीय, हो स्थानीय सरकारसँग लगत छ।
वास्तविक सुकुम्बासीलाई देखाएर ती गिरोहहरूले त्यहाँ भाडा असुली पनि खाइरहेका रहेछन्।
हेर्नुहोस्, त्यहाँ वास्तविक सुकुम्बासी, पीडित सुकुम्बासी पनि छन् त्यहाँ, हेर्नुहोस्, तर छुट्याइएन त्यहाँ पनि। त्यो सुकुम्बासीहरूमाथि पनि तपाईँको के अरे बिचौलिया, ल हेर्नुहोस् त, दादागिरी छ त्यहाँ, ओगटेका छन्, घर बनाएका छन्, पक्की घर बनाएका छन्। त्यो तपाईँको मासिक चाहिँ नि तपाईँको के भन्छ त्यो घर भाडा असुलिरहेका छन्। हेर्नुहोस्, गुन्डाहरू अहिले त दाल गलेन, गल्थेन पनि। हेर्नुहोस्, अगाडि आएको भए अहिलेको चाहिँ नि यो के अरे जसरी सुरक्षा योजना बनेको थियो नि, उनीहरू चाहिँ खोरमा हुन्थे। हेर्नुहोस्, गर्न पनि पर्छ अब त। धेरै हिजोका दिनमा धेरै छाडा चाहिँ छोडियो। एउटा कुरो बोल्नु पनि भएको छ, कतातिर प्रधानमन्त्री नेपाल सरकारले नै बोलेको छ। हामी वास्तविक लगत हेरेर होइन छुट्याएर सुकुम्बासीहरू जो वास्तविक पीडामा हुनुहुन्छ, जोसँग केही पनि छैन, उनीहरूलाई हामी उचित व्यवस्थापन गर्नुपर्छ भन्नुभएको छ उहाँहरूले, गर्नु पनि पर्छ छिटो।
सर, यहाँ एकातर्फ राज्य गरिबको भएन भन्ने छ, साँच्चै ती सुकुम्बासी हुकुमबासी बाहेकका त्यहाँ गिरोह जसले जग्गा ओगटेर त्यहाँ भाडा असुली खाइरहेका बाहेकका सुकुम्बासीहरू जो थिए उनीहरूको त साँचो सुकुम्बासीको हक होला। उनीहरूमाथि बल प्रयोग गर्ने यो सरकारले 2064 सालदेखि कब्जा गरेर खाइरहेकी ज्ञानेन्द्र शाहकी छोरीले छाउनी स्थित 15 पनि 1 आना जग्गा सर्वोच्च अदालतले पटक पटक आदेश दिइसक्यो छोड्नु भनेर, नेपाल सरकारले पटक पटक सूचना जारी गरिसक्यो छोड्नु भनेर, सर्वोच्चको त संवैधानिक इजलास समेतले तिमीले छोड्नुपर्छ भनेर फैसला गर्यो।
हजुर, हो हो,
त्यहाँ सामन्तहरूलाई चाहिँ कानुन संविधान केही पनि नलाग्ने। यो ज्ञानेन्द्रकी छोरीले त्यहाँ अदालतमा दाबी गरेको एउटा मुद्दाको मैले वाक्य यहाँलाई स्मरण गराउन चाहेँ।
हजुर,
हामी संवैधानिक उन्मुक्ति प्राप्त भएको हुनाले 2047 सालको संविधानको धारा 29, 30 र 31 को व्यवस्था अनुसार हामीले मान्छे मारे पनि कानुन नलाग्ने व्यवस्था थियो, अर्थात् हामी संवैधानिक माथि थियौँ।
संविधानभन्दा माथि।
त्यो दाबी गर्नेहरूलाई आज पनि कानुनी उन्मुक्ति 15 पनि 1 आना सरकारी जग्गा कब्जा गर्दाखेरि त्यहाँ एक डन्ठा बर्सिँदैन। तर यहाँ साँचो सुकुम्बासीको न्यायको लागि यो समाज मौन छ भन्ने त हामी त्यो मानवता गुमाउँदै गएका छौँ।
सुमोजी होइन, यो मैले केही दिन अगाडि समाचार पनि हेरेको थिएँ, कान्तिपुरले राम्रैसँग कभरेज गरेको थियो, मैले त्यो समाचार हेरेको थिएँ। त्यो प्रक्रियामा छ क्यारे, त्यहाँ अहिले कोही पनि छैन, कामदारहरू छन्, एक दुईजना कामदार छन्, रेखदेख गर्ने छन् त्यहाँ होइन।
छ कब्जा उसकोमा छ,
त्यो दुईजनाले त कब्जा के गर्छ, तर मैले समाचार हेरे अनुसार त्यो अलिकति के अरे प्रक्रियामा छ क्यारे त्यो। अब सरकारले हो
प्रक्रियामा छैन। 2076 सालमा अन्तिम पटक सर्वोच्च अदालतले आदेश दियो, त्यस पछाडि नेपाल ट्रस्टले पटक पटक पत्र पठायो, सकेका छैन।
हो हो होइन, खाली गराउनु पर्छ त्यो पनि पक्कै हो, तपाईँले भनेको पक्कै हो।
उनले कामदार आफ्ना कुकुर नोकर चाकर राखेर
सुकुम्बासी हो, सुकुम्बासी र उहाँहरू नेपालको एउटै नागरिक हो, त्यसमा नागरिक चाहिँ नि दोहोरो नागरिक उहाँहरू होइन, होइन, एउटै हो। त्यसले गर्दा सुकुम्बासीहरूले अनधिकृत रूपले सरकारी जग्गा हडपेको छ भने उहाँहरूलाई पनि इमिडिएटली चाहिँ नि एक्सनमा त्यो नतिजा आउने गरेर सर्वोच्चले त तपाईँले भन्नुभयो, सर्वोच्चले त केही वर्ष अगाडि नै संवैधानिक इजलासले बोलेको छ, हो त्यो गर्नुपर्छ।
संवैधानिक इजलास समेतले फैसला गरिसक्यो खाली गर्नु भनेर।
अवस्था मलाई थाहा भएन, मैले समाचार सुनेको थिएँ होइन। अहिले त त्यहाँ के अरे रेखदेख गर्ने चौकीदारहरू छन् भन्ने समाचार आएको थियो, त्यो खाली देखेको थिएँ मैले, तर त्यसलाई पनि प्रक्रियामा छ भने त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ नि टुङ्ग्याउनुपर्छ।
यो के हो नेपाल? यस हिसाबले मैले जोड्न चाहेँ, सर्वोच्च अदालतको फैसला विरुद्ध कोही लाग्यो भने तपाईँलाई अर्को मुद्दा लाग्छ, तपाईँ पूर्व डिआइजी समेतलाई लाग्छ, म बबुरोलाई त कति मुद्दा लाग्छ लाग्छ, तर उनीहरूलाई चाहिँ के हो?
हजुर, लाग्छ, हो हो हो, हजुर, होइन लाग्नुपर्छ, किन नलाग्ने? आज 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 भन्नुहोस् न, आज त्यो ठाउँ सुकुम्बासी बस्ती सरकारले खाली गराउन सक्छ भने त्यो खाली गराउन किन नसक्ने, सक्छ नि।
लोकतन्त्र भनेको यो विभेद हो।
मलाई लाग्छ सुमोजी, मलाई डिटेल त थाहा भएन है, त्यो चाहिँ नि प्रक्रियामै छ जस्तो लाग्छ। हेर्नुहोस्
मैले एकपटक यसबारेमा तत्कालीन मन्त्रीलाई सोधेको थिएँ, के हो दाजु कार्यान्वयन भएन त भन्दाखेरि के गर्नु, यहाँ राप्रपाले काँध बोकेको छ, अब आन्दोलन गरिहाल्छ, अब सरकार पनि ढुलमुले छ, अब यो प्रशासकीय अधिकृतलाई भन्छु टेरपुछर लाउँदैन,
हजुर, होइन
प्रहरी परिचालन गरौँ के हुन्छ के हुन्छ भन्ने खालको छ। यहाँ सामन्तहरूले देश कब्जा गरेका छन् भनेर उनले जेनजी आन्दोलनभन्दा अगाडि भन्थे, आन्दोलन पछाडि त
होइन, एउटा हजारौँको सङ्ख्याको सुकुम्बासीले सरकारको अनुरोधमा ठाउँ छोडिदिइसकेपछि, सरकारले आफ्नो नियन्त्रणमा लिइसकेपछि त्यो पनि त लिनु पर्यो नि, चाँडै चाँडै लिनु पर्यो।
बालेन सरकारले यसको चाहिँ जवाफ दिनुपर्छ पर्दैन?
सुकुम्बासीले 2 दिनमा सरकारले उर्दी जारी गरेपछि छोड्ने, 2 दिनमै जम्मा। अब उहाँहरूले वर्षौँदेखि यदि सरकारी सर्वोच्चले बोले अनुसार होइन, वर्षौँदेखि चाहिँ नि हो, वर्षौँदेखि उहाँले कब्जा जमाएर बस्न चाहिँ नि कहाँ पाउनुहुन्छ?
खाइरहने बोलिसक्यो।
सरकारले त्यसमा पनि तपाईँको लेला चाँडै चाँडै लेला हेर्नुहोस्, मलाई लाग्छ त्यो प्रक्रियामा हो कि जस्तो लाग्छ।
तर मैले त्यसको डिटेल फैसला हेरिसकेँ, प्रक्रिया त पुरा भइसकेको, उनले शक्तिको आडमा नछोडेको यथार्थ हो।
हो त्यही त। अब के हो यो?
अब मैले जोड्न चाहेँ, अब एकातर्फ ज्ञानेन्द्रको परिवारको त्यो कब्जा, अर्कातर्फ ज्ञानेन्द्रलाई राजा बनाउँछु भन्ने शक्तिका एकजना नेता विक्रम पाण्डे चाहिँ उनको एउटा गिरोहको करतुत सार्वजनिक भएको छ।
हो हो
ई बिडिङ सिस्टममा पहुँच पुर्याएर आफू अनुकूलको ठेक्का लिने, सरकारलाई ठग्ने, राज्य दोहन गर्ने त्यो कर्तुतको आरोपमा उनी पक्राउ परेका छन्।
हो,
यसलाई कसरी लिने?
जायज हो, एकदम जायज हो। यो घटना त बाहिर आएको मलाई लाग्छ 2 हप्ता अगाडि नै हो। 2 हप्ता अगाडि नै केही व्यक्तिहरू हिरासतमा आएका थिए होइन।
ए
तपाईँले चाहिँ नि कबुल गरेको अङ्क के ठेक्काको अङ्क थाहा पाउनको लागि अनधिकृत, हेर्नुहोस् है, सिस्टमलाई ह्याक गरी है तपाईँको चाहिँ नि त्यो अङ्कभन्दा अलिकति कति हालेको छ हेर्नुहोस् त।
विपक्षीले कति हालेको छ थाहा पाउने गरी अनि ऊभन्दा 1 रुपियाँ 2 रुपियाँ बढाएर हालिदियो।
हो हो, हेर्नुहोस् त, हिजोका दिनमा ठेक्का पट्टामा चाहिँ नि दादागिरी भयो, गुन्डागर्दी भयो, मन परी चाहिँ नि के अरे बोल कबोल गरेर होइन ठेकदारहरू चाहिँ नि मोटाउने काम गरे भनेर तपाईँको ई टेन्डर सुरु भयो होइन केही वर्ष अगाडि। यो चाहिँ नि के अरे विद्युतीय माध्यमबाट होइन ठेक्का चाहिँ नि आह्वान हुन थाल्यो। अब त्यसैमाथि नै अनधिकृत चाहिँ नि हेर्नुहोस् त प्रवेश गरेर ह्याक गरेर अहिले चाहिँ नि सबै ठेक्का पट्टाहरू आफैले लिने। हेर्नुहोस्,
यी मान्छे त एकपटक राप्रपाबाट मन्त्री पनि भएका थिए, सायद उद्योग मन्त्री भएका थिए
मन्त्री नै भए नि चितवनको होइन उहाँ, हो मन्त्री पनि हुनुभयो उहाँ, मन्त्री पनि हुनुभयो।
चितवनको।
केही समय अगाडि एउटा अर्को पनि मुद्दा थियो क्यारे, उहाँले सफाइ पनि पाए जस्तो लाग्छ मलाई।
सबै त्यो शक्तिको बलमा हुँदो रहेछ, यहाँ नेताहरूलाई जे गर्दा पनि हुँदो रहेछ कि क्या हो भनिसक्दाखेरि मन्त्री हुन्छ कोही व्यक्ति, त्यो मन्त्रालयमा गए पछाडि राज्य दोहनको लागि काम गर्दो रहेछ।
खोइ अब के हो त्यो, प्रमाण हो कि शक्ति हो होइन।
हेर्नुहोस् त, सिस्टम ह्याक या त्यहाँ सूचनाहरू तानेर
जित्नु भनेको जितको प्रमाणपत्र लिनु भनेको लुटको चाहिँ नि लाइसेन्स लिनु जस्तो थियो कि हिजोको दिनमा।
देश लुट्नका लागि।
हेर्नुहोस्, अहिले त ठिक छ, एकदम राम्रो। हेर्नुहोस्, ठुला ठुला भनिएका व्यक्ति जो हिजो चाहिँ नि राज्यबाट चाहिँ नि संरक्षित थिए होइन, राज्यले चाहिँ नि के अरे कारवाही हुनबाट जोगाएका पात्रहरू अहिलेको सरकारको नजरमा चाहिँ नि छन् भन्ने कुरो यो चाहिँ नि एक्जाम्पल पनि हो हेर्नुहोस् एउटा।
सर, हामी अन्तिममा छौँ। बालेन्द्र सरकारले 2062 साल यताका सबै घटनाहरूको अनुसन्धान गर्ने, त्यस कालखण्डमा उच्च तहमा रहेका व्यक्ति, पदाधिकारी, राजनीतिज्ञहरूको सम्पत्ति समेत छानबिन गर्ने भनेर एउटा आयोग पनि गठन गरेको छ।
हजुर, हो
सर्वोच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा 5 सदस्यीय कार्यदल छ, त्यसले काम पनि गर्ला।
हो,
अनि हामीले यसरी चर्चा गर्छौँ, यहाँ हिजो संवैधानिक उन्मुक्ति पाएका राजखलकहरूले अपराध गरेको कुरा पनि हामीले यहाँ स्मरण गर्यौँ। आज लोकतन्त्रमा जनताको मातहतमा छु भन्नेहरूको दम्ब र घमण्ड पनि हामीले स्मरण गर्यौँ।
हजुर,
सुकुम्बासीको नाममा कसरी हुकुमबासीहरूले शासन गर्दा रहेछन् र उनीहरूलाई बचाउनलाई राजनीतिक दलहरूले केसम्म गर्दा रहेछन्, आजसम्मको व्यथिति पनि हामीले हेऱ्यौँ।
त्यो पनि देख्यौँ। हो
बालेन्द्र सरकारले साँच्चै राम्रो काम गरिरहेको छ भनिरहँदाखेरि उनकै सांसदहरूको हरकत पनि हामीले स्मरण गऱ्यौँ।
हो
काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी, रासपा, मधेसवादी सबैको कुरा, गौर घटना पनि हामीले स्मरण गर्नै पर्ने भयो यसमा सन्तुलित बनाउनुको लागि।
हो हो,
अब यस तहमा सबैको अपराध गोल मोटोलमा सबैलाई दुधको दुध पानीको पानी बनाउने गरिकनको अनुसन्धान यदि बालेन्द्र सरकारले थाल्यो भने हामीले चर्चा गरेका व्यक्ति, पार्टी, समूहका कमान्डरहरू त सबै जेलमा जाने भयो भन्न सकिन्छ?
यस्तो छ सुमोजी, सबै जेलमा जाने समाउने बित्तिकै व्यक्तिहरू जेल जाने हो भने त केपी ओलीज्यू, रमेश लेखकजी, रेखा शर्मा, खड्काजी, के मन्त्री खड्का लगायत 9 जना त छुटे नि, बेलमा छन् नि, पक्राउ पर्नु भएको थियो नि, सर्लक्क जानुपर्ने होला नि त।
पक्राउ पर्नु भएको थियो
त्यसका पनि प्रक्रिया हुन्छन् के हेर्नुहोस् होइन। भोलिका दिनमा जति पनि छानबिन कमिटीहरू बनेका छन् अहिले होइन, हो हुँदैन हो, त्यो प्रमाणमाथि टेकेर हो, प्रमाणमाथि।
होइन? लहरमा कसैको उत्तेजनामा होइन कि विधि प्रक्रिया प्रमाणका आधारमा।
तर बालेन शाह प्राइम मिनिस्टरको अहिलेको सरकार चाहिँ नि विकृति विरुद्ध चाहिँ नि निर्मम तरिकाले चाहिँ नि दुई मतै छैन, त्यो छनक चाहिँ नि देखिसकेका छ। हेर्नुहोस्,
बालेन्द्रको के देख्नुहुन्छ राजनीतिक भविष्य सर, स्वतन्त्र रूपमा हेर्दाखेरि?
म त उहाँको राजनीतिक भविष्य यदि अब एउटा के छ भने सहयात्रीहरू कतिका भरपर्दा हुन्छन् पछिसम्म। जस्तो अहिले त उहाँ अर्कै पृष्ठभूमि, उहाँको बेग्लै थियो नि त पृष्ठभूमि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा उहाँहरू मिल्नुभयो, रविजीको पार्टीमा मिल्नुभयो होइन। रविजीले पनि कारागारबाट बाहिर आएपछि धेरै प्रयास पनि गर्नुभयो। त्यसमा हिजोका गृहमन्त्री सुदनजीले पनि धेरै प्रयास गर्नुभयो होइन, उहाँहरूलाई मिलाउनको लागि मिल्नुभयो। मिलेकै कारणले गर्दा अहिले हामीले यो अवस्था देखेका हौँ। 2/3 बहुमत उहाँहरू सबै मिलेकै कारणले आएको हो, नभए बाँडिन्थ्यो, जनमत बाँडिन्थ्यो। यही बेला उहाँहरू जो जो पदाधिकारी हुनुहुन्छ नि, जिम्मेदार प्राइम मिनिस्टर लगायत पार्टी सभापति लगायत, उहाँहरूको चाहिँ नि कार्यकाल 5 वर्षसम्म यदि मजासँग कुनै मतभेद नभइकन, कुनै द्वन्द्व उहाँहरूको बिचमा नभइकन अगाडि गयो भने हेर्नुहोला आउने 5 वर्ष त फेरि पनि कसैले नच्याए पनि हुन्छ। हेर्नुहोस्, मैले मोदीको प्रसङ्ग बेला बेलामा भन्छु नि होइन, हेर्नुहोस् त अहिले पहिलो चरणको 152 सिटमा मतदान भयो। उत्साह हेर्नुहोस् त, उत्साह हेर्नुहोस् त, 93% मतदान गरेका छन्। अब आश्वासनमा जनताहरू आश्वासनमा मात्रै भर चाहिँ नि पर्दैनन्। हेर्नुहोस्, म तपाईँलाई एउटा जानकारी दिउँ, कहिले आजसम्म नभएको मतदान भन्नाले बिहार राजनीतिको, बिहारको राजनीतिमा को राजनीतिक इतिहासमा महिलाहरूले यो पटक जुन मतदान गरे नि आजसम्मको चाहिँ नि रेकर्ड हो रे। 72% उनीहरूले गरे होइन, अनि महिलाहरूले, पुरुषहरूले त्योभन्दा कम। हेर्नुहोस्, 68% पुरुषले गरेका छन् मतदान यो गएको निर्वाचनमा, 72% चाहिँ नि महिलाले। किन भन्दाखेरि पहिलो कुरो त तपाईँको मुख्यमन्त्री होइन, मुख्यमन्त्री विकास परियोजना हो के अरे महिला होइन विकास परियोजना यो अन्तर्गत उहाँले के गर्नुभयो भने महिलाहरूलाई पहिला रोजगारको लागि ब्याङ्कको खातामै 10,000 हालिदिनु भयो क्यास। ल तपाईँहरू रोजगार कार्यक्रमको लागि 10-10 हजार चाहिँ नि हालियो भनेर हाल्नुभयो। त्यसपछि राम्रो गर्नेहरूलाई पछि 2 लाख चाहिँ नि सहयोग गर्ने भनेर सरकारले वचनै गर्यो होइन। जति महिलालाई 10,000 ब्याङ्कमा हालियो नि, बाँकी महिलालाई अबको 2 वर्षमा पनि तपाईँको खातामा रकम हालिदिने भनेर एउटा प्रोजेक्ट ल्यायो होइन। मुख्यमन्त्री महिला विकास परियोजना के हो यसमा चाहिँ ल्यायो। हेर्नुहोस्, अर्को कुरा के ल्यायो भन्दाखेरि घरेलु हिंसा रोक्नको लागि मदिरा ठ्याक्कै रोकिदियो। मदिरामाथिको जुन हिजो पनि प्रतिबन्ध छ नि त्यसलाई हामी कडाइका साथ चाहिँ नि लागू गर्छौँ। हेर्नुहोस् त,
बिहारमा
सर्लक्कै चाहिँ नि यतिको मत चाहिँ नि आएकै थिएन। हेर्नुहोस्, भनेपछि मैले यो किन भने भन्दा अब जनताले चाहिँ नि आश्वासन मात्रै सुनेर बस्दैनन् के। सरकारले तपाईँको योजनाहरू अगाडि नसार्ने हो होइन, कल्याणकारी योजना, विकास लक्षित चाहिँ नि योजनाहरू अब अगाडि नसार्ने हो भने जनताले आश्वासनको भरमा मत हाल्दैन। अहिले मैले अब म तपाईँलाई छोट्याउँदैछु। अहिले जुन कलकत्ताको चाहिँ नि के अरे वेस्ट बेङ्गालको भयो नि चुनाव, आजसम्म चाहिँ नि भारतीय जनता पार्टीले त्यहाँ चाहिँ नि सरकार बनाउनै सकेको छैन। लामो समयसम्म चाहिँ नि ज्योति बसुको पार्टीले कम्युनिस्टहरूको शासन थियो। त्यसपछि अहिले 3 निर्वाचनमा चाहिँ नि तेस्रो पटक जितेर ममता ब्यानर्जीको सरकार छ। अहिले हेर्नु होला भारतीय जनता पार्टीले चाहिँ उछिन्ने सम्भावना छ। त्यो किन त भन्दाखेरि देखा छ भारतीय जनता पार्टीले गरेको छ, जे कबुल गरेको छ त्यो उसले चाहिँ नि पुरा गरेको छ। भनेपछि अहिले यही हिसाबले बालेन्द्र शाहजीको सरकार जाने हो, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सरकार अगाडि बढ्ने हो भने त अर्को 5 वर्षमा त कसैले फेरि च्याउनै पर्दैन। हेर्नुहोस्
सर, तपाईँ प्रहरीको पूर्व अधिकारी, तपाईँलाई यो समाजको बारेमा थाहा छ।
हजुर।
किशोर श्रेष्ठसँग सम्बन्धित हिरोइन भनौँ चल्तीको भाषामा शीर्षा कार्कीको आत्महत्यालाई जोडेर उनको नग्न तस्बिर सार्वजनिक भएको थियो जनआस्थाबाट। यो घटनाको बारेमा अहिले किशोर श्रेष्ठलाई सिद्ध्याउन खोज्नेहरू अग्रमोर्चामा छन् भने किशोर श्रेष्ठ म विरुद्धको षड्यन्त्र भनेर रक्षात्मक छन्।
एउटा हजुर होइन, एउटा कुरो कि किशोरजीलाई त्यो हेर्नुहोस् त, त्यो आमा दिवङ्गत आमा होइन, उहाँको आमा त हुनुहुन्न क्यारे अहिले होइन, कि के हुनुहुन्छ?
सायद खै
मलाई सरी है, मलाई अलिकति मलाई ऊ भयो। जे होस् आमालाई चाहिँ नि छोएर हेर्नुहोस् त, उहाँ व्यक्तिगतै चाहिँ नि किशोरजीलाई पनि लक्षित होइन, कस्तो कस्तो आरोपहरू, गाली गलौज सुन्नै सकिन्न होइन। उहाँको समाचारमाथि सत्यता छैन होइन, बदनियत राखेर समाचार आयो भने उपचार खोज्न जानु नि, छ नि उपचार हुने ठाउँ, हेर्नु छ के ठाउँ छ नि होइन, यहाँ त मिडियाकर्मी नै हो तपाईँ होइन, छ नि ठाउँ छ। बेकारमा उहाँलाई उहाँको चाहिँ सत्यतामाथि उहाँले त च्यालेन्जै गरिराख्नु भएको छ। मसँग स्रोत छ, तपाईँ हाल्नुहोस् न मुद्दा जहाँसुकै हाल्नुहोस्, म लड्न तयार छु भनेर उहाँले त बोली नै राख्नु भएको छ। गाली गलोजको सट्टा बरु तपाईँको यो होइन, यो चाहिँ नि झुटो हो, आरोप हो, कपोल कल्पित हो, कपोल कल्पित समाचार हो भने जानुहोस् न तपाईँको के अरे उपचार खोज्ने ठाउँ त छँदैछ नि त। त मैले उहाँबाट आउने समाचारहरू यसो हेर्छु बेला बेलामा, मलाई उहाँको समाचारमाथि कता कता मलाई त विश्वसनीयता छ जस्तो लाग्छ कि मलाई। हेर्नुहोस्, उहाँले आधार नभइकन, प्रमाण नभइकन समाचारहरू चाहिँ बाहिर ल्याउनुहुन्छ जस्तो मलाई लाग्दैन।
किन धेरै गम्भीर
धेरै सिनियर जर्नलिस्ट हो नि उहाँ त होइन, त्यसले मलाई चाहिँ नि त्यस्तो लाग्छ कि
हुन त कयौँ सूचनाहरू जनआस्था नभएको भए नेपाली समाजले थाहै नपाउने अवस्था पनि थियो होइन।
हो त,
त्यस्ता सूचनाहरू पनि बाहिर ल्याइदिएको छ जनआस्थाले, त्यसप्रति कृतज्ञ रहौँ र जनआस्थाप्रति कुनै प्रश्न छ भनेदेखि तपाईँले भने जस्तै कानुनी बाटो अवलम्बन गरौँ होइन।
हो कानुनी बाटो छ नि। हो।